कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट हामी प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सल्यान जिल्ला अन्तर्गत बनगाट कुपिण्डे नगरपालिकामा रहेको सुन्दर रमणीय स्थल कुपिण्डे दहतिर लाग्छौँ। नगरदेखि भेरी पुल, छिन्चु, मेहेलकुना, बोटेचौर, बालुवा संग्राही हुँदै हामी कुपिण्डे पुग्यौँ। जहाँ वरिपरि हरियो वनले सजी सजावट पहाडका थुप्काहरू बीचमा निलो आकाश जस्तै रमणीय तालले मन लोभ्याउन सफल भएको छ। सेजुवाल टाकुरा, मार्के मासकाँडा, धाजी पिपल र कजेरीको बीचमा रहेको कुपिण्डे दह अत्यन्तै मनमोहक छ। दहले वर्षमा 3 पटक वर्षा, हिउँद र गर्मी महिनामा पानीको रङ बदल्ने गर्दछ। हरियाली रुख बिरुवा, सुन्दर बस्ती, सल्यानी संस्कृतिको जनजीवनले जो कोहीलाई पनि कुपिण्डे दह पुग्दा आनन्दको महसुस हुन्छ। दहको किनारामा ब्राहाको मन्दिर छ। यो मन्दिरमा पूजा गर्न रुकुम, सुर्खेत र जाजरकोटका मानिसहरू पुग्ने गर्दछन्। कुपिण्डे दह 34 मिटर गहिरो रहेको बताइन्छ। दह 23.53 हेक्टर क्षेत्रफलमा फैलिएको छ। कुपिण्डे दहको लम्बाइ 834 मिटर र चौडाइ 538 मिटर रहेको छ।
52 हामी बसिया साइडपट्टि पल्लो भेगमा 69 मिटर, लम्बाइ 1236 मिटर छ। अनि पल्लो भेगमा चक्लाई 550 छ, यो बिच भागमा 450 छ, यस्तै 350 400 त्यस्तै।
कुपिण्डे दह समुद्री सतहदेखि 1120 मिटर उचाइमा रहेको छ। यो दह प्राकृतिक सौन्दर्यताले मात्र होइन, धार्मिक पौराणिक कथनमा पनि रहेको पाइन्छ।
एकजना जोगी बाबा यस्तै बास माग्दै माग्दै आएछन्। अनि बास माग्दै आएपछि अरू कसैले पनि बास दिएनछन्। एकजना राँडी स्वास्नी र टोकिया छोराले बास दिएछन्। अनि केही छैन बाबु, अनि नुनै रोटी अनि कोदाइ रोटी छ भने जो भए पनि हुन्छ हामीलाई भन्न। अनि आधा रोटी अनि नुनै ढेकी दिएपछि त्यो माउको खोलेसमा राखिदिए। माउको खोलेसमा राखिसकेपछि त्यो तिमीहरू बिहान जाने बेला निकालेर लैजा भन्यो। अनि त्यो नुनै ढेकी अनि चाँदी बन्यो, अनि त्यो कोदाइ रोटी सुन बन्यो। पछि बनिसकेपछि तिनीहरूले त्यो निकालेर लैगयो। हामी चाहिँ बिहान भालेको ढाकाभन्दा ढाकामा तिनले त्यो अब जोगी बाबाले तम्बा बोक्न चलन नि, तम्बाको पानी बोक्दाखेरि यसमा हामी चाहिँ यो जलथल भइहाल्यो गरेर। पहिला त थियो, अब चाहिँ यिनी टहराहरू सबै अब वनले भत्काइदियो। गाउँकोले विरोध गरेर अनि वनमा मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि अनि सबै यहाँका टहराहरू सबै भत्काइदियो। हजुर, धनियाँ खोर्सानी बोटिङ 20वटा छ। हुँदैन सर, अब यही शनिबार हुन्छ कोही दिन, शुक्र शनिबार, नत्र पालो सिस्टमबाट हामीले चलाउँछौँ। पालो सिस्टमबाट 4-5 दिनमा 3-4 दिनमा पालो आउँछ। त्यो पालो सिस्टमबाट चलाउँछौँ। नत्र त्यति खासै आज 2-3 जनाको छ, मेरो त छैन, म त त्यत्तिकै यति आयो। घरमा खेतीबारी छ, मकैहरू कोदोहरू सबै। हामी पहिला त अब पहिला सुरुमा दुईवटा डुङ्गा थियो समितिको, 63 सालदेखि हो डुङ्गा चलाउन पायो त। तर खासै आफूले निजी बनाइसकेपछि अब चाहिँ आफूले चलाउन पाएन। पहिला त मात्रै गर्थे, अब तिनी अब उनी अरूले चलाउँछन्, आफ्नो व्यक्तिगत बनाइसकेपछि आफ्नो व्यक्तिगत डुङ्गा चलाउँछौँ हामी। आजकल त यहाँ धारो ल्याएर न त पानी खाने त हामी यही हो। पहिले जन्मेदेखि हाम्रो अहिले जिजु बाजेबाट 7 पुस्ता भयो हाम्रो यहाँ बसोबास। बुवा अनि पुजारी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ धेरै न। अब यो मिस्त्रीहरूलाई बोलाएर मिस्त्रीहरूले यो लगभग 4 वर्ष जति भयो, यो 2 वर्ष जति भयो।
ए
दुइटै मेरो।
सालबाट।
हजुर, सालमा।
लगानी बहुत होला।
हजुर, लगानी त लाग्छ, 1.5 लाख जति लागिन्छ एउटै ढुङ्गा। लाइफ ज्याकेट ल्याउनु, लाइफ ज्याकेट सहित लगाइन्छ। लाइफ ज्याकेट 1700 रुपियाँ ल्याउँछ एक ज्याकेटलाई।
गाडी आएर।
तपाईँको अब कहिले यस्तै हुन्छ बाइचान्स, अब पहिला त थिएन लाइफ ज्याकेट, त्यत्तिकै चल्थ्यो। अब फेरि अब लाइफ ज्याकेट पछि कता त्यतिखेर त हुन्छ 2-3 हजार, 3-4 हजार। पुरा शनिबार अब धेरै भिड भयो भने अब त्यति पालो नहुने, म त्यत्तिकै चलाउँछु। भिडमा त अब टिकटै काट्न सकिँदैन, अनि त्यही भएर त्यत्तिकै चलाउँछौँ हामी। अहिले पालो छैन।